मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दै म दीपक नेपाल आज पनि तपाईँको यो डिप योगाको यो च्यानलमा हाजिर भइसकेको छु। आज म तपाईँलाई हाम्रो डिप योगाको मिसन स्टेटमेन्ट के हुन सक्छ गर्छु। पहिलो कुरा त तपाईँलाई मिसन स्टेटमेन्टको बारेमा जानकारी छैन भने टुच्चमा जानकारी दिइहाल्छु। कुनै पनि संस्थाको, कुनै पनि ब्रान्डको एउटा स्टेटमेन्ट हुन्छ के। जस्तो DHL तपाईँले सुन्नुभयो होला, कुरियर संस्था, जसको मिसन स्टेटमेन्ट के छ त भने संस्थाको त्यो कम्पनीको DHL the we move the world भन्ने छ क्या, हैन। अब योगको सम्बन्धमा पनि धेरै त्यस्तो देख्न पाइन्छ, योग गरौँ स्वस्थ रहौँ, धेरै कुराहरू छन् त्यो भित्र, हैन। धेरै संस्थाको आफआफ्नो खालको मिसन स्टेटमेन्ट हुन्छ। अब एउटै खाले मिसन स्टेटमेन्ट राखेर काम छैन। अब कतिले योग गरौँ, योगी बनौँ, योगा गरौँ, योगा सिकाउँ, यावत कुराहरू भन्ने गर्छन्। ती कुराहरू छन् आफ्नो ठाउँमा। जताबाट गए पनि हाम्रो उद्देश्य, हाम्रो भेट्ने ठाउँ चाहिँ एउटै हो। त्यस कारणले गर्दा अलिकति फरक दिउँ भन्ने लाग्यो र आज म तपाईँलाई छलफल गर्छु हाम्रो चाहिँ डिप योगाको यो स्टेटमेन्ट के हुनसक्छ त भन्ने सम्बन्धमा, है त। हेर्नुहोस् है, जिन्दगीमा अगाडि बढ्दै जाँदाखेरि जीवनमा दुःख दर्दहरू आउँछन्, पीडाहरू आउँछन्, रोगको रूपमा आउन सक्छ, तनावको रूपमा आउन सक्छ र कहिलेकाहीँ नचाहिँदा घटनाक्रमहरू आउँछन् एक्सिडेन्टली। त्यस कारणले गर्दा मलाई के लाग्छ त भन्नु होला भने जिन्दगीमा यी घटनाक्रमहरू कतिपय अवस्थामा हामीलाई थाहा नपाइकन आउँछ, होइन? हामीलाई थाहै हुँदैन तर घटना आउँछ, जसको कारणले गर्दा हामी दुःखमा पर्छौँ, दुविधामा पर्छौँ र त्यसलाई चाहिँ समस्यालाई समाधान गर्नको लागि एक्सिडेन्टली इमर्जेन्सी हामी लाग्छौँ, होइन त? त्यो कुरा हामीले भोगेका पनि होलौँ, कतिपय समयमा देखेका होलौँ। त्यसकारण हामीले के विचार गऱ्यौँ त भने, अहिलेलाई मैले के विचार गरेँ त भने, पछि कमेन्टमा तपाईँले त्यसलाई लेख्नुहुन्छ र सुझाव दिनुहुन्छ। तपाईँको सुझावलाई अत्यन्त गम्भीरतापूर्वक लिइनेछ र त्यसलाई अगाडि बढाइनेछ। म तपाईँलाई विश्वस्त गराउन चाहन्छु। प्लिज तपाईँले हाम्रो चाहिँ यो संस्थाको लागि, यो डिप योगा च्यानलको लागि, पेजको लागि प्लिज आफ्नो केही सुझावहरू दिनुहोला, है त। कसरी भिडियोलाई अझै इन्ट्रेस्टिङ र इन्ट्र्याक्टिभ बनाउन सकिन्छ त्यसमा पनि सुझावहरू दिनुहोला र यसलाई अलिकति ब्रोड रूपमा लानलाई तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ। किनभने मैले सुरु गरिरहेको यो पेजबाट तपाईँलाई पहिलो त मैले मोटिभेसन दिइरहेको छु अहिलेको चरणमा र भविष्यमा प्र्याक्टिसका चरणहरू एकदमै आउँदैछन्, तपाईँ फलो गर्दै गर्नुहोला, सुन्दै हेर्दै गर्नुहोला र अरू धेरै कुराहरू छन्। एनिवे, आजको विषय त्यो होइन। विषय के हो त भन्नु होला भने, अङ्ग्रेजीमा त हामीले के दियौँ त भने learn yoga deeply with Deep Yoga भनेर दियौँ। अब यसैसँग मिल्दोजुल्दो अलिकति मलाई विचारमा कस्तो आयो त भन्नु होला भने, योग सिकौँ गहिरोसँग, लडौँ जीवनको पहिरोसँग। फेरि एकचोटि, योग सिकौँ गहिरोसँग, डिपली भनेको छौँ नि हामीले अङ्ग्रेजीमा, नेपालीमा पनि हालिदिउँ न, गहिरोसँग र लडौँ जिन्दगीको पहिरोसँग। मलाई अलिकति यसमा केही कुरा एड गर्न मन लाग्यो। हेर्नुहोस् है त, जब साउन र भदौको, असार साउन भदौको त्यो महिना आउँछ, त्यतिखेर हामीलाई थाहा हुन्छ बाढी र पहिरोको समय हो। हामी एटलिस्ट एलर्ट हुन्छौँ। पानी मुसलधारे परिरहेको छ र नदीका पानीका बहावहरू अलिकति स्पिडहरू र त्यसको लेभलहरू माथि पुगिरहेको छ। अनि नजिकका चाहिँ माटाहरू जसलाई रुखले समाएको हुँदैन या त्यहाँनिर चाहिँ बोट बिरुवा छैन, त्यो चपक्क समाएर बसेको हुँदैन भने त्यो लुज हुन्छ त्यो माटो, अनि अलिकति पानीको धक्काले त्यो माटोलाई झार्छ र त्यसलाई बगाएर लान्छ। पहिरो त्यही होइन त, बाढी त्यही होइन त।
त्यस कारणले गर्दाखेरि यो बाढी र पहिरो हामीलाई थाहा छ, महिनामा वर्षमा असार, साउन, भदौ जेनरली हामीले भोग्छौँ। हुन त अहिले ग्लोबल वार्मिङको समय छ, कतिखेर के हुन्छ त्यो पनि थाहा भइरहेको छैन, तर जेनरली चाहिँ त्यो हो है। असार, साउन, भदौमै पानी वर्षा आउँछ, वर्षाको कारणले गर्दा बाढी आउँछ। बाढी पीडित भएपछि तपाईँलाई थाहा छ बाढीमा मान्छेहरू धेरै पीडित हुन्छन्, वर्ष वर्षमा धेरै जनधनको क्षति हुन्छ, त्यो हुन्छ होइन। र पहिरोसँग लड्नका लागि धेरै हामीले योजनाहरू बनाइरहेका हुन्छौँ र अगाडि बढिरहेको हुन्छौँ। एनिवे, हेर्नुहोस् है त, जिन्दगीको पहिरो अलिकति फरक छ। जिन्दगीको पहिरोले तपाईँलाई सूचना दिँदैन, हेर्नुहोस्, पहिले एलर्ट गराउँदैन, कतिखेर आउँछ थाहा हुँदैन। र जब पहिरो आउँछ तपाईँको दिमागको जो शान्तपना हो त्यसलाई खोसेर लैजान्छ, शरीरको जो स्वस्थपना हो त्यसलाई खोसेर लैजान्छ, होइन त? जिन्दगीको पहिरो भनेको कतिखेर कहाँ आइलाग्छ थाहै हुँदैन। त्यसमा हामीले कतिपय अवस्थामा केही गर्न सक्दैनौँ, इमर्जेन्सी काम गर्नुपर्ने हुन्छ, त्यतिखेर हाम्रो माइन्ड एकदम ब्ल्याक आउट हुन्छ। हेर्नुहोस्, जिन्दगीको पहिरो यस्तो खालको छ। बाहिरको पहिरोको तयारी गर्ने हो भने रुख रोप्नु पर्यो, बोट बिरुवा अलिकति लगाउनु पर्यो, रुखहरूलाई मास्नु भएन, जहाँ जहाँ उजाड भइरहेका छन् तिनीहरूमा त्यो ठाउँहरूमा रुखको चलन गर्नु पर्यो। त्यो कुरा छ, त्यो कुरा गर्नुपर्छ। र एटलिस्ट गर्न तपाईँ सक्नुहुन्न भने रुखलाई काट्न पनि पाउनुहुन्न तपाईँ, होइन त? अहिले सामुदायिक वनको जो कुरा छ त्यो त्यही हो, होइन त? त्यस कारणले गर्दा हामी सबै मिलेर जोगाउनुपर्छ वनलाई, ताकि हामी त्यो पहिरोसँग बाढीसँगबाट चाहिँ जोग्यौँ। त्यो कुरा हो बाहिरको कुरा। अब यहाँनिर जिन्दगीको कुरा, भित्रको कुरा चाहिँ तयारी। म अल the time तपाईँसँग भन्दै आइरहेको छु, तपाईँको हातमा जिन्दगीको पहिरोसँग लड्ने तयारी छ कि छैन? अलिकति फरक प्रसङ्ग छ, फरक विषय छ, तर जाने ठाउँ एउटै छ। हेर्नुहोस्, पहिरो कतिखेर आउँछ थाहै हुँदैन। कसैलाई इमर्जेन्सीको रूपमा केही व्यथा लागिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, अप्ठ्यारो भयो भने त्यहाँ जानु पर्यो, हस्पिटल जानु पर्यो, त्यो जिन्दगीको पहिरो मान्नुहोस्। कसैको जागिर खोसियो, त्यो जिन्दगीको पहिरो मान्नुहोस्। कसैको चाहिँ तपाईँको आफन्त बित्नुभयो, एक्सिडेन्टमा परेर, त्यो जिन्दगीको पहिरो मान्नुहोस्। यावत जिन्दगीका पहिराहरू छन् नि त, त्यो आउँछ नि त, गर्ल्याम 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 ढल्छन् नि त। त्यो ढलेपछि तपाईँको मनको शान्ति हराएर जान्छ। आदरणीय मित्र, हाम्रो जिन्दगीको स्वास्थ्य हराएर जान्छ, शरीरको स्वस्थपना जो छ त्यो हराएर जान्छ। त्यस कारणले गर्दाखेरि जिन्दगीको पहिरोसँग लड्न त लड्नै पर्छ जसले पनि। हेर्नुहोस्, यहाँनिर भाग्ने ठाउँ छैन, कहीँ पनि अड्किने ठाउँ छैन, लड्न त पर्छ पर्छ, तर हामीसँग तयारी चाहियो के। तयारी छैन भने हामी दुखी हुन्छौँ, आफूलाई अरूलाई त पीडा हुन्छ होला, आफू पनि पीडित हुन्छौँ, आफ्नो मनलाई पीडा दिन्छौँ, आफ्नो तनलाई पीडा दिन्छौँ। त्यस कारणले गर्दा हाम्रो हातमा यदि जिन्दगीको पहिरो कतिखेर आउँछ भन्ने थाहा छैन भने ठिक छ, नो प्रब्लम, कसैलाई पनि थाहा हुँदैन कतिखेर कहाँ के हुन्छ, तर तयारी त हाम्रो हातमा हुन सक्छ, तयारी गरेर बस्नु पर्यो। हो, योग हो त्यो सबैभन्दा ठुलो तयारी। त्यस कारणले हामीले के भन्यौँ त भने योग सिकौँ गहिरोसँग, लडौँ जिन्दगीको पहिरोसँग। र यो पहिरो कतिखेर कहाँ आउँछ थाहा हुँदैन, त्यस कारण गहिरोसँग योग सिकिराख्नु पर्यो र जिन्दगीमा आउने पहिराहरूसँग लड्नको लागि रेडी हुनु पर्यो। जतिखेर पहिरो आउँछ त्यतिखेर केही गर्छु भनेर ठान्यो भने अलिकति गाह्रो हुन्छ। त्यसैले पहिलेदेखि रुख रोपेर बस्नुपर्छ क्या। त्यस्तै गरी पहिलेदेखि जिन्दगीमा चाहिने स्किलहरू सिकेर बस्नुपर्छ। इसेन्सियल स्किल भन्छ है त्यसलाई। इसेन्सियल स्किल के हो त? इसेन्सियल स्किल, तपाईँ स्वस्थ हुनु पर्यो, त्यसको लागि तपाईँसँग के छ प्लान एन्ड प्रोजेक्ट? तपाईँ स्वस्थ हुनु पर्यो, के छ प्रोजेक्ट दिनुहोस्, 1 2 3 4 मलाई लेख्नुहोस् तल कमेन्टमा। तपाईँसँग केही छ? छ भन्ने राम्रो, छैन भने आउनुहोस्, सिक्नुहोस् योग। अनि छ तपाईँको माइन्डलाई व्यवस्थापन गर्ने तरिका लेख्नुहोस् तल, केही छ भने म त्यसमा विचार गर्छु, छैन भने मनोविज्ञानका केही तनावका लाई हटाउने, जिन्दगीलाई एकदम व्यवस्थापन गर्ने, तनाव मुक्त बनाउने तरिका सिक्नुहोस्। सोचको शैलीलाई बदल्नुहोस्। त्यस कारणले गर्दा मैले भने तपाईँलाई यति नै गर्छु म आज। र योग सिकौँ गहिरोसँग, लडौँ जिन्दगीको पहिरोसँग, यो स्टेटमेन्टलाई राख्दा के होला? तपाईँसँग म कमेन्ट माग्छु, तल मलाई कमेन्ट दिनुहोस् र यसमा हामी विचार विमर्श गरौँ। किनभने हाम्रो डिप योगा, तपाईँको डिप योगा, मेरो डिप योगा, तपाईँको बगलमा जो हुनुहुन्छ साइडमा उहाँको डिप योगा, दायाँ साइडमा, बायाँ साइडमा को हुनुहुन्छ उहाँको डिप योगा, यसलाई अगाडि बढाउँ हामी सबै मिलेर, है त। त्यस कारणले गर्दा यसो चलाउनुहोस् आफ्ना हातहरू, सुझाव दिनुहोस् नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर। त्यसलाई म अत्यन्त मनन गर्नेछु गम्भीरतापूर्वक र यसलाई लिएर अगाडि जानेछु। आदरणीय मित्रहरू, प्लिज म तपाईँलाई निवेदन गर्छु, 10 औँला जोडिकन प्लिज यहाँले त्यति गरिदिनु होला। मैले आज भने योग गरौँ गहिरोसँग, योग सिकौँ गहिरोसँग, लडौँ जिन्दगीको पहिरोसँग। प्लिज यसमा विचार विमर्श होस्। आजलाई यति गर्छु। Thank you very much. Please नमस्कार।